Welcome to our YouTube channel. साथीहरू, आज हामी यस भिडियोमा लोकसेवा प्रेमीहरूको लागि जीके भाग 3 लिएर आएका छौँ। सो हाम्रो प्रश्न नम्बर 351 देखि सुरुवात हुनेछ। प्रश्न नम्बर 351 रहेको छ, तल उल्लेखित मध्ये को भारतीय राष्ट्रपति होइनन्? उत्तर रहेको छ ग, अर्थात् पीभी नरसिंह राव चाहिँ होइनन्। नीलम सजीव रेड्डी र डाक्टर शङ्कर दयाल शर्मा चाहिँ राष्ट्रपति बनिसकेका छन्। राइट अप्सन ग रहेको छ। त्यसै गरी प्रश्न नम्बर 352, नेपालले सन् 2020 मा बाल विवाह अन्त्य गर्न लक्ष्य लिएको छ। त्यसै गरी नेपालले सन् 2020 सम्म हात्तीपाइले जीवाणु मुक्त बनाउने लक्ष्य लिएको छ। 354, नेपाललाई कम विकसित राष्ट्रबाट सन् 2022 सम्म विकसित राष्ट्रतर्फ दोहोऱ्याउने लक्ष्य लिएको छ। नेपालले सन् 2022 सम्म बाघको सङ्ख्या दोब्बर गर्ने लक्ष्य लिएको छ। प्रश्न नम्बर 356, नेपालले सन् 2025 सम्म नेपालबाट भोकमरी अन्त्य गर्ने लक्ष्य लिएको छ। त्यसै गरी नेपालले सन् 2022 सम्म औलो ज्वरो अथवा औलो रोग चाहिँ निवारण गर्ने लक्ष्य लिएको छ। नेपालले सन् 2027 सम्म जलविद्युतमा आत्मनिर्भर बन्ने लक्ष्य लिएको छ। त्यसै गरी 359 नम्बर, नेपालले सन् 2030 सम्म गरिबी अन्त्य गर्न लक्ष्य लिएको छ। नेपालले सन् 2030 सम्ममा नेपाललाई मध्यम आय भएको राष्ट्र बनाउने लक्ष्य लिएको छ। त्यसै गरी 361 नम्बरमा नेपालले सन् 2022 सम्ममा जन्मदर प्रतिस्थापन गर्ने लक्ष्य लिएको छ भने सन् 2018 को विश्वकप फुटबलमा एकमात्र रातो कार्ड कुन देशका कुन खेलाडीलाई दिएको थियो त? उत्तर रहेको छ कोलम्बियाको कार्लोस साइलेन्सलाई। त्यसै गरी 363 नम्बर, पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत पर्ने बाहुली पुलको लम्बाइ कति रहेको छ? उत्तर रहेको छ 1100 मिटर। निजगढ नगरपालिका बारामा पर्दछ भने महागढीमाई नगरपालिका कुन जिल्लामा पर्दछ? उत्तर रहेको छ बारा जिल्लामा। प्रश्न नम्बर 365, बाघले आफ्नै घरपालुवा पशु र मानिसलाई क्षति नपुर्याओस् भनी सुँगुरको बलि दिने बुधबारे वा बाघ पूजा नेपालको कुन जिल्लामा प्रचलनमा रहेको छ? उत्तर रहेको छ तनहुँ जिल्लाका मगर समुदायमा। प्रश्न नम्बर 366 रहेको छ, टौक, रुनझुन, पैरी, कारा, मरवारी कुन समुदायका प्रचलित गहनाहरू हुन्? उत्तर रहेको छ थारू समुदायको। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ 367 नम्बर, आर्थिक भ्रष्टाचारका दोषीहरूलाई पक्राउ गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सञ्चालन गरेको आर्थिक भ्रष्टाचार विरोधी कारवाहीलाई के भनिन्छ? उत्तर रहेको छ स्टिङ अपरेसन। अर्को प्रश्न, विश्वमा सबैभन्दा छिटो बढ्ने टोमेन्टसा प्रजातिको पाउलोनिया रुख नेपालको कुन जिल्लामा लगाइएको छ? उत्तर रहेको छ दोलखा। अर्को प्रश्न, पूर्वी तराईका जिल्लाहरूमा भारतीय डाँकाहरूले डकैतीसँग लड्न चौकीदारी गर्न बनाइएको घरलाई के भनिन्छ? उत्तर रहेको छ टुङ्गर। अर्को प्रश्न, विश्व क्षमादान महासङ्घ कसको सक्रियतामा सन् 1961 मा लन्डनमा स्थापना भएको थियो? उत्तर रहेको छ बेलायतका प्रख्यात कानुनविद पिटर वेनेन्सको। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रथम किराँती राजा एलम्बरको राज्य आरोहणको स्मृतिमा कुन सम्वत चलाइएको थियो? उत्तर रहेको छ एले सम्वत। अर्को महत्त्वपूर्ण प्रश्न, शून्य लागतको प्राकृतिक खेतीका खोजकर्ता को हुन्? उत्तर रहेको छ भारतका कृषि विशेषज्ञ सुभाष पालेकर। साथीहरू, भिडियो मन पर्ला लाइक एउटा अवश्य गर्नुहोला। तपाईँ मनमा केही जिज्ञासा, सल्लाह, सुझाव छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँहरू अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया गरेर सब्सक्राइब गरेर बेल आइकन अवश्य थिच्नुहुने अपेक्षा राखिएको छ। प्रश्न नम्बर 373, नेपालले सेटेलाइट प्रयोग गरे बापत वर्षेनी कति रकम गर्दै आएको छ? उत्तर रहेको छ 2 अरब 50 करोडभन्दा बढी। अर्को प्रश्न 374 नम्बर रहेको छ, नेपालमा पहिलो पटक विक्रम सम्वत 2070 पुस 6 गते लाइएको फिफाको सन् 2014 को विश्वकप फुटबलरको ट्रफीका डिजाइनर को हुन्? उत्तर रहेको छ इटालीका सिल्भियो गाजिनिगो। त्यसै गरी प्रश्न नम्बर 375, विश्व व्यापार सङ्गठनको 9औं मन्त्रीस्तरीय सम्मेलन सन् 2013 मा कहाँ सम्पन्न भयो? उत्तर रहेको छ इन्डोनेसियाको बालीमा। अर्को प्रश्न, सार्कले सन् 1992लाई सार्क वातावरण वर्षको रूपमा मनाइएको थियो भने सन् 1997लाई कुन वर्षका रूपमा मनाइयो? उत्तर रहेको छ सहभागिता शासनको वर्षको रूपमा। अर्को प्रश्न, अन्तर्राष्ट्रिय अणुशक्ति आयोगको प्रधान कार्यालय कहाँ रहेको छ? उत्तर रहेको छ अस्ट्रियाको भियनामा। अर्को 378 नम्बर, नेपाल अधिराज्यको संविधान 2047 कति पटक संशोधन भएको थियो? उत्तर रहेको छ एक पटक पनि संशोधन नभएको। अर्को प्रश्न, पक्की सडक बनाउने तरिका कसले पत्ता लगाएका हुन्? महत्त्वपूर्ण प्रश्न आएको छ। उत्तर रहेको छ जाने लौदन मेकाडम। 380 नम्बर, हिटलरको चर्चित आत्मकथाको नाम के हो? उत्तर रहेको छ मेरो सङ्घर्ष। प्रश्न नम्बर 381, चर्खा आन्दोलन कसले नेतृत्व गरेका थिए? उत्तर रहेको छ महात्मा गान्धी। अर्को प्रश्न 382 नम्बर, विश्वको सबैभन्दा ठुलो टापु कुन हो? उत्तर रहेको छ ग्रिनल्यान्ड। 381, शान्तिश्री भन्नाले कसलाई बुझाउँछ? उत्तर रहेको छ प्रचण्ड देवलाई। प्रश्न नम्बर 384, नेपालका प्रथम प्रामाणिक राजा को हुन्? उत्तर रहेको छ मानदेव, अर्थात् नेपालका प्रथम प्रमाणिक राजा चाहिँ मानदेव हुन्। प्रश्न नम्बर 385, भद्राधिवास कसले निर्माण गरेका थिए? उत्तर रहेको छ नरेन्द्र देवले। प्रश्न नम्बर 386, मानव न्यायशास्त्रको रचना कसले गरेका थिए? उत्तर रहेको छ जयस्थिति मल्ल। प्रश्न नम्बर 387, आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा को हुन्? उत्तर रहेको छ प्रताप मल्ल। प्रश्न नम्बर 388, नेपाल र भारतबीच कोशी सम्झौता गरियो तर कहिले गरिएको थियो? उत्तर रहेको छ विक्रम सम्वत 2011 वैशाख 12 गतेमा नेपाल र भारतबीच कोशी सम्झौता गरिएको थियो। अर्को प्रश्न, भूगोल भन्नाले के बुझिन्छ? उत्तर रहेको छ पृथ्वीको यसको बनावट र पारिस्थितिक प्रणालीलाई भूगोल भनिन्छ। प्रश्न नम्बर 390, सामान्यतः भूगोललाई कति भागमा वर्गीकरण गरी अध्ययन गरिन्छ? उत्तर रहेको छ 3 भागमा। कुन कुन? भौतिक, सामाजिक र आर्थिक भूगोल। प्रश्न नम्बर 391, भूगोल अर्थात् जियोग्राफीका पिता अर्थात् जनक भन्नाले कसलाई बुझिन्छ? उत्तर रहेको छ इराटोस्थनीजलाई। प्रश्न नम्बर 392, भूगोल जियोग्राफी शब्द ग्रिक भाषाको कुन शब्दबाट लिएको हो जसको अर्थ पृथ्वीको वर्णन भन्ने हुन्छ? उत्तर रहेको छ जोग्राफिन। 393, भूगोल पृथ्वी र मानव परिस्थितिको विज्ञान हो, यो भनाइ कसको हो? उत्तर रहेको छ डर्डिल स्ट्याम्पको। प्रश्न नम्बर 394, क्षेत्रफलका हिसाबले विश्वकै सबैभन्दा ठुलो राष्ट्र कुन हो? उत्तर रहेको छ रुस। 395, विश्वको दोस्रो ठुलो राष्ट्र क्यानाडा हो भने तेस्रो ठुलो राष्ट्र कुन हो? उत्तर रहेको छ चीन। प्रश्न नम्बर 396, विश्वको सबभन्दा गहिरो ताल कुन हो? बैकाल ताल। हाम्रो टिप्पणी गर्नुहोला, बैकाल ताल चाहिँ विश्वको सबैभन्दा गहिरो ताल हो। प्रश्न नम्बर 397, विश्वको सबैभन्दा अग्लो पठार कुन हो? उत्तर रहेको छ तिब्बतको पठार। प्रश्न नम्बर 398, अबिसिनियालाई हाल के नामले चिनिन्छ? उत्तर रहेको छ इथियोपिया। प्रश्न नम्बर 399, जापानको पुरानो नाम के हो? उत्तर रहेको छ निप्पन। प्रश्न नम्बर 400, नेदरल्यान्डको पुरानो नाम के हो? उत्तर रहेको छ हल्यान्ड। प्रश्न नम्बर 401, हाम्रा प्यारा साथीहरूको लागि विश्वको सबभन्दा ठुलो खाडी कुन हो? उत्तर रहेको छ मेक्सिको खाडी। अर्को प्रश्न, विश्वको सबभन्दा ठुलो राष्ट्र निकुञ्ज कुन हो? उत्तर रहेको छ वुड बफेलो नेसनल पार्क, जुन क्यानाडामा रहेको छ। प्रश्न नम्बर 403, विश्वको सबभन्दा ठुलो प्राणी कुन हो? उत्तर रहेको छ ब्लू व्हेल। विश्वको सबभन्दा लामो पर्खाल कुन हो? ग्रेट वाल, जुन चीनमा रहेको छ। विश्वको सबभन्दा ठुलो प्राणी कुन हो? जिराफ। विश्वमा सबभन्दा बढी धान उत्पादन गर्ने देश कुन हो? चीन। मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो? लिबिया। विश्वको सबैभन्दा लामो देश कुन हो? चिली। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? काजाखस्तान। न्युजिल्यान्डका बासिन्दालाई के भनिन्छ? किवी। प्राचीन कालमा इराकलाई के नामले चिनिन्थ्यो? मेसोपोटामिया। भारतको सबभन्दा ठुलो प्रान्त कुन हो? राजस्थान। राजधानी, मुद्रा र देशको नाम एउटै भएको राष्ट्र कुन हो? जायर।
एकैचोटि एकातिर दिन र अर्कोतिर रात पर्ने सहर कुन हो? मास्को, जुन रसियामा पर्छ। आधा एसिया र आधा युरोपमा पर्ने सहर कुन हो? इन्डोरोस। संसारमा सबैभन्दा बढी बालुवा बोक्ने नदी कुन हो? हाङ हो, जुन चीनमा रहेको छ। हाम्रा प्यारा लोकसेवा प्रेमीहरूले भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। भिडियो मन परे एउटा हौसला स्वरूप लाइक अनि सेयर अवश्य गर्नुहोला। हाम्रो युट्युब च्यानलको लागि तपाईँसँग केही सल्लाह सुझाव राय रहेको छ भने तपाईँहरू निर्धक्क भएर कमेन्ट गर्न सक्नुहुनेछ। र अहिलेसम्म तपाईँहरू हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरेर बेल आइकन अवश्य थिच्नुहोला।